परमेश्वर महान हुनुहुन्छ। उहाँ स्वर्ग र पृथ्वीका सृजनहार हुनुहुन्छ। उहाँ सबैलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो दुःखमा सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। सबै बिमार, मृत्युमा अनि समस्याहरूमा विजय हुने परमेश्वर हुनुहुन्छ। आज हाम्रो जुम मिटिङमा, फेसबुकमा जोइन हुने सबै प्रभुका जनहरूमा विजय येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। यो हप्ता म यतै तराईतिरै छु। हाम्रो थारू अब बाइबल नयाँ करार विमोचनको लागि कमिटीहरू बनाए। त्यसपछि अब हाम्रै भाषामा त्यो रेकर्डिङ भएको त्यो कुराहरू, त्यो लिसनिङ ग्रुपहरू 3-4 ठाउँमा बनाएँ। र अब शनिबार फेरि म सङ्गतिपछि नाइटमा फर्किनेछु। तपाईँहरू धेरै धेरै धन्यवाद, सबैजना प्रार्थना गरिदिनु भएको छ। आजको वचनमा तपाईँ सबैजनालाई स्वागत गर्दछु। अनि हामी एउटा खण्ड पढ्नेछौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। आजको खण्ड रहेको छ कोरिन्थीको पहिलो कोरिन्थी 15 अध्यायको हामी 54 पददेखि 58 पदसम्म पढ्नेछौँ। यसरी लेखिएको छ, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर रह, अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। परमेश्वरलाई धन्यवाद होस्। आजको यो खण्डबाट मैले शीर्षक लिएको छु कि विजयी ईसाई जीवन कसरी जिउने। विजयी ईसाई जीवन। प्रभु येशूमा विश्वासद्वारा नयाँ जीवन पाएपछि हाम्रो अन्तस्करणको पुकार पवित्रता येशू ख्रीष्ट जस्तै हुनु अनि पापमाथि विजय बनी सांसारिक रीतिभन्दा बेग्लै तरिकाले जिउनु हो। हामी सबैजना यो विजय जीवनको निम्ति हामी बढ्नु पर्दछ। हामी जब नयाँ गरी जन्मिसकेपछि हाम्रो पाइला अगाडि सर्दै जानुपर्छ। तर कति इसाईहरूले बारम्बार कोसिस गर्दछन् तर उनीहरू सफल हुँदैन र निम्न स्तरको इसाईको अनुभवमा डुब्न जान्छ। उनीहरू नचाहेर पनि एउटा निम्न स्तरको जीवन बिताउन जान्छ। उनीहरू अति बढ्नमा, उनीहरू अघि बढ्नमा आफैलाई असहाय र भयभीत हुन्छ। फेरि कोसिस गर्दछ, आफै मूर्ख बनिएला कि भने डर पनि हुन्छ। कति इसाईहरू त विजयी जीवन सुनेका नै हुँदैन अनि उनीहरू सधैँ पाप गर्दछन् अनि पश्चाताप गर्छन्, फेरि पाप गर्छन् अनि पश्चाताप गर्छन्। विजयी ईसाई जीवन जिउनको लागि अनुशासन पनि आवश्यक हुन्छ। अनुशासन चाहिन्छ हामीलाई। हामीलाई थाहा छ फुटबल खेलहरूमा हामी कति देख्छौँ अनुशासित भएर खेलिराखेको हुन्छ अनि जो अनुशासित भएर खेल्दछ त्यसले नै विजय प्राप्त गर्दछ। तर जो अनुशासित हुँदैन धेरै फलहरू खेल्छ अनि त्यसपछि तिनीहरूलाई ग्राउन्डबाट पनि त्यो खेलबाट पनि बाहिर निकालिन्छ। तर जो अनुशासित हुन्छ त्यसले नै विजय प्राप्त गर्दछ। आज तपाईँ हामी पनि परमेश्वरको वचनमा अनुशासित रहनु एकदमै जरुरी छ। महत्त्वपूर्ण कुरा हो अनुशासित हुनु। र अनुशासित भएर जब हामी परमेश्वरको वचनमा रहन्छौँ अनि हामी विजयी जीवन जिउन सक्छौँ। हामी विजय जीवन जिउन सक्छौँ। पहिलो यूहन्ना 5 अध्यायको 4 पदलाई हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय विश्वास हो। परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय गर्दछ अनि संसारलाई जित्ने विजय भनेको विश्वास हो। यहाँ हामी हेर्छौँ दुईटा कुरा छ। यहाँ यो खण्डलाई हामी हेर्छौँ भने दुईटा कुरा हामी देख्दछौँ। एउटा नयाँ जन्म पाएको हुनुपर्छ भने अर्को येशू ख्रीष्टमा गहिरो विश्वास, येशू ख्रीष्टमाथि गरिएको गहिरो विश्वास यहाँ देखिन्छ। नयाँ जन्म र येशूमाथिको विश्वास बिना विजयी जीवन जिउन असम्भव देखिन्छ, असम्भव देखिन्छ। त्यसकारण हामी दुईटा कुरालाई आज हेर्छौँ, नयाँ जन्म र अर्को येशूमाथिको गहिरो विश्वास। नयाँ जन्म हृदयको परिवर्तनबाट ख्रीष्टतर्फ फर्कने कार्य हो। नयाँ जन्म हृदयको परिवर्तन हुन्छ। जब हामी विश्वास गर्दछौँ, हामी जब नयाँ जन्म हामीलाई प्रभु येशूमा विश्वासद्वारा हामी पाउँछौँ अनि हाम्रो जीवन परिवर्तन भएको हुनुपर्दछ। हाम्रो जीवन परिवर्तन भएको हुन्छ। नयाँ जन्म पवित्र आत्माको शक्तिद्वारा नौलो प्राणी बनाउने घटना हो। नौलो प्राणी बनाउने, पुरानोबाट हामी नौलो नयाँ प्राणी बनाउने एउटा प्रक्रिया पनि हो नयाँ जन्म। त्यो नयाँ जन्म भनेको हामी नौलो प्रक्रिया, पुराना कुराहरूलाई त्यागेर अब नयाँ तर्फ, नयाँ जीवनतर्फ हामी अगाडि बढ्नु पनि हो। इसाई हुने एउटै उपाय चाहिँ नयाँ गरी जन्मनु हो। पवित्र आत्माद्वारा जन्मिएको हुनु पर्दछ। नयाँ जन्म भनेको मुक्ति पाउनु पनि हो र फलस्वरूप स्वर्ग जानु पनि हो है। स्वर्ग पनि जानु, मुक्ति पाउनु भनेको नयाँ जन्म। जबसम्म नयाँ जन्म हामी पाउँदैनौँ हाम्रो मुक्ति असम्भव हुन्छ। यसको अर्थ फेरि जन्मनु पर्दछ, हामीले फेरि जन्मनु पर्दछ, पुनर्सृष्टि हुनु, नयाँ जन्म, दोस्रो जन्म पनि हामी भन्न सक्छौँ। एउटा नयाँ सृष्टि हुनुपर्ने आवश्यक देखिन्छ विजय जीवनको निम्ति। जब व्यक्तिको दोस्रो जन्म हुन्छ अनि उसले नयाँ जीवनको सुरुवात गर्दछ, नयाँ जीवन उसको सुरु हुन्छ अनि उसले नयाँ प्रकारले पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभाव धारण गरेर जिउने कोसिस गर्दछ। अनि यो सबैको निम्ति हुन्छ, असल मानिसको निम्ति पनि खराब मानिसको निम्ति पनि यो नयाँ जन्म एकदमै आवश्यक छ। गुरुबाबाट हामी सिक्दै आएका छौँ। निकोदेमसलाई हामी हेर्छौँ भने निकोदेमस एउटा असल मानिस थियो, एकदम राम्रो मानिस थियो है, प्रशासक जस्तै मानिस थियो, तर उसलाई पनि नयाँ जन्मको आवश्यकता पर्यो। उहाँलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो, अनन्त जीवन पाउनको लागि नयाँ जन्म लिनै पर्छ, आवश्यक नै छ। त्यस्तै हामी देख्छौँ भने पावललाई हाम्रो विश्वासीहरूलाई, प्रभुका जनहरूलाई सताउने, मार्ने, जेलमा हाल्ने विभिन्न कार्यहरू यो खराब मानिसको चरित्र उहाँमा थियो। तर जब प्रभु येशूसँग इन्काउन्टर भयो, भेट भयो, अनि उसको जीवन परिवर्तन भयो, नयाँ जन्म उसले पायो अनि पुराना स्वभावलाई त्यागेर जब सताउने कार्य गर्दै थियो, पछि आफै सतावटमा पर्ने कुराहरू हामी देख्दछौँ। जब नयाँ जन्म पाउँछ अनि उसले विजय पाएको हामी देख्दछौँ है। यसरी एकदमै असल मानिसहरूको निम्ति पनि नयाँ जन्म आवश्यक छ भने एकदमै खराब मानिसको निम्ति पनि नयाँ जन्म हुनु आवश्यक छ। यूहन्ना 3:3 भन्दछ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मनु आवश्यक छ भन्ने कुरा हामी देख्छौँ। अनि यूहन्ना 3:7 पनि भन्दछ कि तिमीहरू नयाँ गरी जन्मनु आवश्यक छ। यसकारण ईसाईहरूले विजयी जीवन जिउनको लागि नयाँ गरी जन्मनु आवश्यक छ। मानिसहरूलाई आवश्यक छ। जबसम्म नयाँ गरी जन्मिँदैन विजयी जीवन असम्भव छ भन्ने कुरा हामी बुझ्दछौँ। नयाँ गरी जन्मनु एकदमै आवश्यक छ, यो बिना कुनै उपाय नै छैन। याकूब 1:18 भन्दछ, सत्य वचनद्वारा उहाँको आफ्नै इच्छाबाट उहाँले सृष्टि गर्नुभयो। त्यसकारण उहाँको वचनद्वारा, सत्य वचनद्वारा हामी सबैलाई नयाँ गरी जन्म दिनुभएको छ। हामी परमेश्वरमा, प्रभु येशूमा विश्वासद्वारा, उहाँमा पवित्र आत्माको शक्तिद्वारा नयाँ जन्म पाएपछि हामी विजय जीवनतिर अगाडि लम्कँदै जानुपर्छ भन्ने कुरा हामी बुझ्दछौँ। र विजय जीवन प्रभु येशूमा नयाँ जीवन नपाएसम्म सम्भव छैन। यसकारण विजय ईसाई जीवन जिउनको लागि अनिवार्य छ र पुरानो जीवन जिएर सकिँदैन। शैतानबाट अथवा मृत्युबाट विजय पाउन असम्भव हुन्छ। यसकारण हामी विश्वले पहिलो कुरा हामी यो बुझ्यौँ कि नयाँ जीवन आवश्यक छ र हामी विजय जीवन जिउनको लागि पहिला नयाँ जन्म हुनु पर्दछ। हाम्रो जीवन परिवर्तन हुनु पर्दछ। पुराना स्वभावहरू हामीबाट हटिएको हुनु पर्दछ र हामी पवित्रकरणतर्फ हामी डोर्याउँदै जानुपर्नेछ। अर्को हामी विश्वास, येशूमाथि गहिरो विश्वास, यो पनि एउटा सैद्धान्तिक विषयहरू हो अनि यसको बिना हामी सम्भव हुँदैन। किनभने विजयी जीवन परमेश्वरको एउटा वरदान हो जसलाई विश्वासद्वारा प्राप्त गर्न सकिन्छ। जसलाई विश्वासद्वारा प्राप्त गर्न सकिन्छ। हामीहरूको उद्धार एउटा वरदान हो अनि हामीहरू यसको योग्य थिएनौँ। मतलब यसलाई हामीले कमाउन सक्ने थिएनौँ, हामीले प्राप्त गर्न सक्ने थिएनौँ। विजय पनि त्यस्तै हो, एउटा वरदान। त हामीले आफ्नो शक्तिद्वारा यो जीवन पाउन सक्दैनौँ, यसो गर्न सम्भव पनि छैन, हामी पाउन पनि सक्दैनौँ। रोमी 1:17 भन्दछ, तर धर्मात्माहरू चाहिँ विश्वासद्वारा नै जिउनेछ। धर्मात्माहरू चाहिँ विश्वासबाट नै जिउनेछ। अनि हामी विश्वासबाट जिउने मानिसहरू हौँ है, हामी विश्वासबाट जिउने मानिसहरू हौँ। त्यसकारण विश्वासद्वारा नै हामी विजय प्राप्त गर्नेछौँ। विश्वासीहरूले आत्मामा उद्धार पाएर नयाँ जीवन सुरु गर्छन्। ईसाईहरू मूर्ख गलाती झैँ छन् जो कामद्वारा शरीरको रीति अनुसार जीवन बिताउने कोसिस गर्दछन्। विजय हाम्रो उद्धारकर्ताको एउटा काम हो। विजयको रहस्य ख्रीष्टमा अन्तर्निहित हुन्छ।
ख्रीष्टमा अन्तर्निहित हुन्छ विजय। विजय ख्रीष्टबाट हुन्छ, किन उहाँले नै मृत्युमाथि विजय हासिल गर्नुभएको छ। अनि विजय येशू ख्रीष्टमा छ। तपाईँ हाम्रो शक्तिमा, तपाईँ हाम्रो ज्ञानमा, तपाईँ हाम्रो बुद्धिमा, तपाईँ हाम्रो सामर्थ्यमा छैन। त्यो विजय येशू ख्रीष्टमा छ, किनकि उहाँ विजयी येशू ख्रीष्ट हुनुहुन्छ। मृत्युमाथि विजय गर्ने, रोगहरूमाथि विजय गर्ने, शैतानमाथि विजय गर्ने येशू ख्रीष्ट हुनुहुन्छ र वो येशू ख्रीष्टमा नै त्यो विजय अन्तर्निहित छ। विजय विश्वासद्वारा हामी प्राप्त गर्न सक्छौँ, विश्वासद्वारा। अनि विजय विश्वासमा वास गरेको हुन्छ। विजय विश्वासमा वास गरेको हुन्छ, कोसिसमा होइन, हाम्रो आफ्नै कोसिसमा होइन। हामी विजय प्राप्त गर्न सकिँदैनौँ। यसकारण विश्वासद्वारा नै हामी विजय प्राप्त गर्दछौँ। हामी देख्छौँ हाम्रो बाइबलका विश्वासका योद्धाहरूलाई, अब्राहमलाई हामी देख्छौँ विश्वासद्वारा नै सबैका पिता कहलिए। अनि हामी हेर्छौँ नोआलाई विश्वासद्वारा नै परमेश्वरले अब यो जल प्रलय ल्याउँछ। विश्वास भनेको त्यही नै हो, जुन कुरा हामी देखेका छैन त्यो कुराको आशा गर्नु, त्यसमा भरोसा हुनु, परमेश्वरमा भर पर्नु। अनि नोआलाई पनि परमेश्वरले जल प्रलयबाट बचाउनको निम्ति जहाज बनाउन अडाउनु भयो। अनि उहाँ आज्ञाकारी भएर जब विश्वासमा जहाज बनाउनु भयो, आफ्नो परिवारलाई त्यो समस्याबाट, जल प्रलयबाट विजय गराउनु भएको हामी देख्छौँ। आमेन। हामी विजय गराएका देख्छौँ। हालेलुया। त्यसकारण विश्वास प्रभु येशूमा, परमेश्वरमा भएको त्यो गहिरो विश्वासद्वारा नै विजय प्राप्त हुन्छ। विजय प्राप्त हुन्छ। हामी विजयी इसाई जीवन जिउन सक्छौँ विश्वासद्वारा नै। हामी पहिला कुरा हामी हेऱ्यौँ कि विजयी जीवनको निम्ति नयाँ जन्म आवश्यक छ, नयाँ जन्म हुनु आवश्यक छ भने दोस्रो कुरा हामी हेऱ्यौँ, विजय जीवनको निम्ति प्रभु येशूमा गहिरो विश्वास हुनुपर्दछ। विश्वासद्वारा हामी जिउँछौँ भने त हामी विजय प्राप्त गर्दछौँ। ख्रीष्ट येशूले मृत्युमाथि विजय गर्नुभयो, बिमारहरूमाथि विजय गर्नुभयो, मृत्युमाथि विजय गर्नुभयो। अनि आज हामी उहाँकै वचन अनुसार, उहाँकै आज्ञा अनुसार, उहाँको इच्छामा, आफ्नो इच्छामा होइन, तर प्रभु येशूको इच्छामा हामी हिँड्यौँ भने हाम्रो पनि विजय निश्चित नै छ। हामीलाई पनि त्यो विजयबाट कसैले पनि वञ्चित गर्न सक्दैन। त्यो विजयमा हामीलाई कसैले हार ल्याउन सक्दैन। त्यसकारण हामी परमेश्वरमा गहिरो विश्वास राख्नु आवश्यक छ। अनि अर्को कुरा पनि हामी हेर्छौँ त कसरी, अब तेस्रो कुरामा म भन्दछु, परमेश्वरमा पुरा जीवन समर्पण गर्नु, परमेश्वरमा समर्पण गर्नु। म ख्रीष्टप्रति मेरो पापको निम्ति मरेको छु भनी कुरा साँचो हो भने अब मैले पनि गर्नुपर्ने कुरा परमेश्वर पितामा समर्पित हुनु हो। हामी समर्पित हुन्छौँ, किनभने येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो अनि पापमाथि तेस्रो दिनमा विजय हुनुभयो भन्ने कुरा साँचो हो भनिकन हामी पूर्ण गहिरो विश्वास गर्दछौँ भने परमेश्वर पितामा समर्पित हुनु जरुरी छ। हाम्रो जीवनलाई परमेश्वर पितामा समर्पित गर्नुपर्दछ। अब आफ्नो नयाँ परम्परा पुरानोलाई त्यागेर नयाँ परम्परा अथवा स्थितिलाई विश्वासद्वारा स्वीकार गरी मरेकोबाट बौरी उठेको जानेर तपाईँ हामी बौरी उठेको येशू ख्रीष्टमा समर्पित हुनु आवश्यक छ। समर्पित हुनु पर्दछ नै एकदमै। तपाईँ हामी बौरी उठेको स्थानमा हुनु पर्दछ। हामी पनि त्यहीमा छौँ। तपाईँ क्रुसको विजयतिर अगाडि बढ्दै बढ्दैछौँ। हामी क्रुसको विजयतिर हामी छौँ। तपाईँमाथि पाप र संसारको अधिकार छैन। तपाईँ हामीमा अब संसारको पापको अधिकार छैन। प्रभु येशू ख्रीष्टको अधिकार मुनि हामी छौँ। अरू यो संसारका पाप र यो संसारिक रीतिरिवाज अनि मुनि हामी छैनौँ। हामी येशू ख्रीष्टका अधिकार मुनि छौँ। त्यसकारण हामी येशू ख्रीष्टको अनुसार हाम्रो जीवनलाई अगाडि बढाउँदै लानुपर्छ। पापसँग झगडा गर्नु हामीलाई जरुरी छैन। तपाईँ लड्न सक्नुहुन्न। यसको साटोमा तपाईँ एक शक्तिशाली सामर्थ्यको अगाडि आफैलाई समर्पित गर्नुपर्दछ। हाम्रो आफ्नै शक्तिले हामी त्यो लड्न सक्दैनौँ पापसँग। हामी आफ्नै तागतमा सामर्थ्यमा त्यो गर्न सक्दैन। त्यो सामर्थ्य येशू ख्रीष्टमा छ र हामी येशू ख्रीष्टमा समर्पित भएर जब जीवन जिउँछौँ, त्यो सामर्थ्य येशू ख्रीष्टबाट हामीमा आउँछ र हामी त्यो पापमाथि पनि विजय गर्न सक्छौँ। पापलाई पनि हामी हराउन सक्छौँ, संसारलाई पनि हामी विजय गर्न सक्छौँ ख्रीष्ट येशूमा रहेर। ख्रीष्ट येशूमा भएर जब जीवन जिउँछौँ अनि हामी विजय प्राप्त गर्दछौँ, हामी विजय हुन्छौँ, हामी विजय इसाईको रूपमा हामी हुन्छौँ। त्यसकारण तपाईँ एक शक्तिशाली सामर्थ्यको अगाडि आफूलाई समर्पित गर्नुहोस्, गर्नुपर्छ। आफैले केही पनि नगर्नुहोस्। बौरी उठ्नु भएको ख्रीष्ट माथिमा आफूलाई समर्पित गर्नुहोस्, किनकि उहाँ विजयी हुनुहुन्छ। उहाँले नै हामीलाई विजयी गराउनुहुन्छ। हामी आफ्नो इच्छामा जिउने होइन, तर परमेश्वरको इच्छामा जिउनु पर्दछ। पावलले भनेको कुरा याद आउँछ कि म अब जिउने होइन, ममा जिउने ख्रीष्ट हुनुहुन्छ। तपाईँ हामी पनि यही कुरालाई आफ्नो जीवनमा अँगाल्नु पर्दछ कि अब म जिउने होइन, ममा ख्रीष्ट जिउनु पर्छ। ख्रीष्ट जिउनु पर्छ हामीमा ख्रीष्ट जिउनु पर्छ। अनि त्यो ख्रीष्ट जिउनु भयो भने हामी विजय प्राप्त गर्नेछौँ। हाम्रो आफ्नै इच्छामा होइन, तर परमेश्वरको इच्छामा जिउनु पर्दछ। किनकि हामी आफ्नै होइनौँ, किनकि हामी आफ्नै होइनौँ। हामीलाई प्रभु येशूले आफ्नो पवित्र निष्खोट रगत बगाएर किन्नु भएको छ, दाम तिरेर हामी किन्नु भएको छ। यसकारण तपाईँ हामी आफ्नै होइन, हामीले घमण्ड गर्ने कुनै ठाउँ पनि छैन। हामी येशूमा भर पर्ने, उहाँमै समर्पित जीवन जिउने मात्र हाम्रो इच्छा हुनुपर्दछ, मात्रै हाम्रो विजय त्यहाँबाट हुन्छ है। त्यसकारण हामी ख्रीष्टमा जिउनु पर्दछ। जब हामी उहाँमा भर पर्छौँ, उहाँमा जिउँछौँ, हाम्रो विजय निश्चित हुन्छ। हामी आज्ञाकारी दासहरू हौँ, किनभने उहाँले हामीलाई किन्नु भएको छ। त्यसकारण हामी आज्ञाकारी दासहरू भएको हुनाले उहाँको वचनमा आज्ञाकारी भएर आफ्नो जीवनलाई अगाडि बढाउँदै गयो भने हरेक पाइला पाइलामा, हरेक समस्यामा, बिमारमा हाम्रो विजय निश्चित छ। यसमा हामी ढुक्क हुनुपर्छ।
हाम्रो विजय निश्चित छ। दाउदलाई हामी हेरौँ न, दाउदले एउटा सानो फुच्चे मान्छे, त्यहाँ सबै इजरायली थरथर काँपिरहेको बेला, डरले थरथर काँपिरहेको बेला त्यो गोलियातलाई देखेर अनि सानो एउटा फुच्चे दाउद त्यति बेला लड्नलाई अगाडि गयो। किन? किनकि ऊ प्रभुमा भर परेको व्यक्ति थियो। प्रभु लड्नुहुन्छ मसँग भनेर उसले अगाडि गयो। उनले परमेश्वरको जनलाई यसरी ललकार्ने हो भनेर भन्दै अगाडि गएपछि एउटा ढुङ्गाले त्यत्रो ठुलो गोलियातलाई लडाएको हामी देख्छौँ, मारेको देख्छौँ, हामी विजय पाएको हामी देख्छौँ। अनि यो सबै सम्भव कहाँ भयो त? परमेश्वरमा समर्पित जीवन जिएर, परमेश्वरमा भर परेर, परमेश्वरलाई नै अगाडि ल्याएर, हामी अगाडि होइन, परमेश्वरको अगाडि, अनि हामी परमेश्वरको पछि पछि लाग्नु पर्दछ। अनि यसरी हामी देख्छौँ त्यहाँ दाउदले विजय प्राप्त गरेको हामी देख्छौँ, त्यहाँ विजय प्राप्त गरेको। अनि दाउद परमेश्वरमा भर परेको थियो, परमेश्वरमा भरोसा राखेको थियो, यसकारण उसले विजय जीवन जियो। म एउटा घटना भन्दछु, मेरो जीवनको एउटा कुरा छ। मेरो बुवा घर छोडेर पहिला मतलब आफ्नो आमा बुवालाई छोडेर ससुरालीतिर बस्नु भएको थियो है। अनि त्यति बेला मेरो बुवा, मेरो गवाई तपाईँहरू सुन्नुभयो, एकदम अभाव र घटी कमीमा थिए। अनि त्यही कारणले गर्दा देखेर हजुरबुवाले केही जग्गाहरू खानालाई दिनुभएको थियो। मेरो बुवा 6 दाजुभाइ, 6 दाजुभाइमा जेठो मेरो बुवा हुनुहुन्थ्यो। अनि मेरो बुवालाई हजुरबुवाले केही जग्गा, थोरै जग्गा भन्नु, थोरै जग्गा दिनुभएको थियो। अनि उहाँ त्यही गरेर हामीहरू खाइराखेको थिएँ। अनि हजुरबुवा बित्नुभयो, मेरो बुवा पनि बिरामीको कारणले नै बित्नुभयो। अनि घरमा आमा हुनुहुन्थ्यो, मेरो तीनजना भाइहरू र म पनि जेठो छोरा। अनि म काठमाडौँमा काम गर्दै थिएँ, विश्वास गरिसकेको थिएँ। अनि 63 सालतिरको कुरा होला, त्यस्तै लाग्छ, 63 सालतिरको। अनि हाम्रो काकाहरूले अब अंशभण्डा गर्ने कुरामा आयो, किनकि उहाँहरूले त पछि धेरै खेतहरू किन्नु भएको थियो, हजुरबुवाको खेत भन्दा पनि उहाँहरू किन्नु भएको थियो। उहाँहरूले अब मुद्दा हालेर लेला कि भन्ने डर पनि थियो उहाँहरूलाई। अनि उहाँहरूले एक दिन मिटिङ राख्नुभयो। अनि म काठमाडौँमै थिएँ, त्यहीँ फता चर्चमा सङ्गति गर्दै त्यही पस्मिनामा काम गरिराखेको थियो म एउटा फ्याक्ट्रीमा। अनि त्यति बेला मलाई बोलाउनु भयो आमाले, जाऊ अब तिम्रो काकाहरूले अंशभण्डा गर्ने भनेर यहाँ सबैजना जम्मा हुनुपर्छ भनेर भन्नुभएको थियो। अनि म पनि बिदा लिएर आएँ। अनि मलाई के लाग्यो भने अब म कसरी यो बिचमा कसरी म फैसला गर्ने, कसरी म भन्ने, अब घरतिर आमाको कुरा गर्यो भने उता काकाहरूको मन दुख्ला, काकाहरू अलिकति उतातिर अलि म बिचमा कुरा गर्यो भने आमालाई मन दुख्ला भनेर मलाई एकदमै चिन्ता लाग्यो। तर पनि म प्रार्थना गर्दै आएँ, बसमा प्रार्थना गर्दै आएँ, ओर्लेर पनि प्रार्थना गर्दै आएँ बाटोमा, त्यो प्रभु तपाईँ नै हुनुहुन्छ, सबै कुरो मिलाउने तपाईँ नै हुनुहुन्छ, म कसैको चित्त दुखाउन चाहदिनँ पिता, तपाईँ नै यो सबै कुराको समाधान, म तपाईँमै भर परेको छु, तपाईँ नै मध्यस्थ भएर सबै कुरा गरिदिनुहोस् भनेर म प्रार्थना गर्दै आएँ घर। अनि घरमा पनि प्रार्थना गरेँ। अब गरिसकेपछि भोलिपल्ट सबैजना बस्यो मिटिङमा। अनि मिटिङ भएपछि सबैजना छलफल गऱ्यौँ। त्यहाँ अलिकति चर्काचर्की पनि भयो। अब बुवा काकाहरूको भनाइ तिमीलाई बुवाले नै दिइसक्नु भएको छ, यता आमाको भनाइ त्यो मलाई पूर्ण रूपले दिनुभएको त छैन नि, त्यो त खानालाई मात्रै मलाई दिएको थियो र तिमीहरूले किनेको जग्गामा मलाई लोभ पनि छैन, तर जुन जग्गा हाम्रो सासुराको हो, बुवाको नाउँमा छ, त्यसबाट त हामीलाई चाहिन्छ नि भन्ने कुरा भयो। एकछिन चर्काचर्की भयो, म चुपचाप सुनिरहेको छु। अनि मैले उहाँहरूलाई चुप पनि लगाएँ, मभन्दा कान्छो भाइ मेरो पनि त्यस्तै हो, एकदमै काकासँग बाजाबाज भइसक्यो। अनि त्यसपछि मैले चुप लगाएँ सबैजनालाई। एकजना मेरो अब काका टिचर पनि हुनुहुन्थ्यो, सोलुखुम्बुमा जागिर गर्नुहुन्थ्यो, अनि एकजना कान्छा आर्मी पनि हुनुहुन्थ्यो।
सबैजना चुप छ र मेरो बुवा पछिको काका जो छ नि ऊ अलि फुसफुसा छ। अनि उसले एकदमै कराउन थाल्नुभयो। यता मेरो भाइ पनि एकदमै बिचमा भयो बाजाबाज। त्यसपछि फेरि म मनमा नै प्रार्थना गरेको छु सबै कुरा मिलाउनु। मैले भने चुप लाग्नुहोस्, अब तपाईँहरू झगडा गरेर हुन्छ हुँदैन नि, यसको समस्या कसरी समाधान हुन्छ त्यतातिर जानु पर्यो नि भनेर एकछिन सबैजना चुप लाग्यो। अनि त्यसपछि एकजना काकाले भन्नुभयो, जो म एउटा कुरा भन्न चाहन्छु, के तपाईँहरू विश्वास गर्नुहुन्छ, मेरो कुरामा मान्नुहुन्छ भने म भन्छु। अनि मैले भने मान्ने कुरो त पछिको कुरो हो काका, पहिला त तपाईँ आफ्नो विचार राख्नुहोस् न, तपाईँ आफ्नो विचार भन्नुहोस् न के भन्नुहुन्छ, अनि त्यसपछि न अब मान्ने नमान्ने कुरा आउँछ। अनि उहाँले भन्नुभयो मेरो कुरा यो छ कि अब जे भयो भयो, अब 4 कट्ठा खेत अझै जो म भाउजूलाई दिन्छु। मेरो विचारमा 4 कट्ठा अब यताको 5 दाजुभाइ मिलेर दाजुलाई भाउजूलाई म 4 कट्ठा खेत अझै दिदिउँ भने मेरो विचार भनेर उहाँ भन्नुभयो। अनि म सबैलाई सोधेँ पालै पालो, अब तपाईँको के विचार छ ल भन्नुहोस्। सबैजना चुप लागेर पछि गएर सबैजना सहमति भयो है, सबैजना सहमति भयो। काकाहरू अब ठिक छ, फलानु भाइले मलाई भनिदियो, अब उहाँले भनिदियो कि 4 कट्ठा जग्गा अझै म दिन्छु भन्ने कुरा हामीहरू सहमत छौँ भनेर उता काकाहरू सहमत हुनुभयो। अनि त्यसपछि आमालाई मैले सोधेँ, अब आमा के गर्नुहुन्छ तपाईँ? काकाहरूले 4 कट्ठा खेत दिन्छु भन्नुभएको छ, अब तपाईँको विचार के छ? अब त्यतिले त हुँदैन भन्ने कुरा अब गर्नुहुन्थ्यो। तर पछि गएर उहाँले के भन्नुभयो आमाले, अब हामी विश्वासी भइसकेको नाताले पनि हो, परमेश्वरले काम गर्नुभयो। आमाले भन्नुभयो ठिकै छ, अब 4 कट्ठा दियो भने पनि म त्यसैमा सन्तुष्ट छु, हुन्छ सन्तुष्टि म गर्छु, अब कति झगडा गर्ने भन्ने कुरा उहाँले गर्नुभयो, म त्यसैमा सन्तुष्ट। अनि यी कुराहरू भएपछि बिचमा मलाई बोल्नु परेन, फेरि मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु यसबाट पनि मलाई विजय गराउनु भयो। अनि त्यसरी नै त्यो समस्या समाधान भयो। त्यसकारण परमेश्वरमा भर पर्नु, परमेश्वरको वचनमा रहनु, अनि नै परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। विजय दिने परमेश्वर नै हुनुहुन्छ, प्रभु येशू नै हुनुहुन्छ, किनकि उहाँ सबै कुरामाथि विजय हुनुहुन्छ। उहाँ हाम्रो मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ। उहाँले हामीलाई सबैबाट मुक्त गराउनुहुन्छ, सबै समस्याबाट उहाँले हामीलाई आशीर्वाद नै गर्नुहुन्छ, विजय नै गराउनुहुन्छ। तर हामी उहाँमा भर पर्नु पर्यो, उहाँमा हामी विश्वास, हाम्रो विश्वास गहिरो हुनु पर्यो प्रभु येशूमा, अनि मात्र हाम्रो विजय सम्भव छ, हाम्रो विजय सम्भव छ। प्रभु येशूले भन्नुभएको हो नि, हामी यूहन्ना 15 अध्यायको 5 पदलाई हामी हेर्छौँ भने त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू आफै केही गर्न सक्दैनौ, म साँचो दाखको बोट हुँ, अनि तिमीहरू ममा रह्यौ भने तिमीहरूले धेरै फल फलाउनेछु। मबाट अलग भएर तिमीहरू केही पनि गर्न सक्दैनौ, केही पनि गर्न सक्दैनौ। त्यसकारण हामी प्रभु येशूमा नै हुनुपर्छ, उहाँको वचनमा नै हामी रहनुपर्छ। अनि जब उहाँको वचन हामीमा हुन्छ अनि हाम्रो जीवनबाट त्यही कुराहरू निस्किन्छ। परमेश्वरको वचनले त्यही भन्दछ नि, तिमीहरूको हृदयमा जे कुरा छ त्यही बाहिर आउँछ, तिमीहरूले जे रोप्दछौ त्यसैको कटनी गर्नेछौ। हामी के रोप्छौँ अनि त्यसैको कटनी हामीले गर्नेछौँ। हाम्रो हृदयमा जे कुरा भरिएको हुन्छ त्यही कुरा बाहिर निस्किन्छ। हाम्रो हृदयमा परमेश्वरको वचनले भरिनु पर्दछ। परमेश्वरको वचनले जब हाम्रो हृदय भरिन्छ अनि हाम्रो हृदयबाट जहाँ गए पनि, जता गए पनि हाम्रो हृदयबाट निस्किने कुरा त्यही नै हो, परमेश्वरको वचन। अनि परमेश्वरको वचनले व्यर्थै हुँदैन। यहाँ भन्छ हाम्रो परिश्रम व्यर्थ हुँदैन, किनकि परमेश्वरको वचन त्यतिकै फर्केर आउँदैन भन्ने कुरा पनि हामी देख्छौँ।
त्यसकारण हाम्रो मन र हृदयमा हाम्रो परमेश्वरको वचन भरिनु पर्दछ र त्यो वचन अनुसार हामी जीवन जिउयौँ भने हामीले आशिष पाउनेछौँ। आज हाम्रो विजयी जीवनको बारेमा हामी भन्दछौँ। आज हामीले तीनटा पोइन्टबाट हामी हेऱ्यौँ कि पहिलो हो जन्म, नयाँ जन्म। विजयी जीवनको निम्ति सुरुमा हामी पहिला पोइन्टलाई हेऱ्यौँ कि हाम्रो नयाँ जन्म हुनुपर्दछ र त्यो नयाँ जन्मले हाम्रो जीवन परिवर्तन भएको हुनुपर्दछ। पुराना स्वभावहरू सबै हाम्रो नाश भएको हुनुपर्दछ। पुरानो रीतिरिवाजबाट हामी अलग भएको हुनुपर्दछ। अनि त्यो हो नयाँ जन्म। अनि नयाँ प्रकारले जिउने, हामी नयाँ रीतिरिवाजमा येशू ख्रीष्टको परम्परामा जिउने हामी हुनुपर्दछ भने त्यो अर्को दोस्रो पोइन्टमा हामी गहिरो विश्वास, येशू ख्रीष्टमाथि हाम्रो गहिरो विश्वास हुनुपर्दछ, पक्का विश्वास हुनुपर्दछ। हो भने हो, होइन भने होइन भन्ने कुरा हामीमा हुनुपर्दछ। ठिक छ भने ठिक छ, झुटो हो भने झुटो हो। त्यसरी हामी हुनुपर्दछ। यो पनि ठिक त्यो पनि ठिक भन्ने कुरा होइन। हामी प्रभु येशू ख्रीष्टको वचनले के भन्दछ त्यो कुरा हो ठिक भनेर हामीले गहिरो विश्वास गर्दछौँ। अनि विश्वासद्वारा इसाई जीवन हामी विश्वासद्वारा जिउने हो। अनि यसरी भने तेस्रो बुँदामा हामी समर्पण, येशूमा परमेश्वरमा हामी समर्पणता हुनुपर्छ। सम्पूर्ण जीवन परमेश्वरलाई हामी समर्पण गर्दछौँ, आधी उधी होइन, सम्पूर्ण जीवन अब यो तपाईँकै हो प्रभु, अब यो जीवनलाई तपाईँको इच्छामा राख्दछु, तपाईँको इच्छामा चलाउनुहोस् हामीलाई। अनि हामी सरेन्डर गरिदिने, हाम्रो जीवन सरेन्डर गरिदिने परमेश्वरको हातमा सम्पूर्ण जीवन, अनि उहाँले चलाउनुहुन्छ। अनि हामीलाई हरेक कुरामा उहाँले विजय दिनुहुन्छ। हामी इसाईहरू विजय जीवन जिउनु पर्दछ, उदाहरणीय जीवन, विजय जीवन। हालेलुया। अनि सबै कुरा सम्भव कहाँ छ? प्रभु येशू ख्रीष्टमा छ, अरू कतै सम्भव छैन। येशू ख्रीष्टमा मात्र सम्भव छ यो विजय जीवन। अनि यसरी हाम्रो जीवनलाई विजय जीवनमा सार्दै जानुपर्छ भन्दै म आफ्नो अब आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि जय मसीह।